नमस्कार मित्रहरू, मैले चाहिँ यो आलुको रिसर्च गर्दैछु। यो आलु चाहिँ लगाएको तर एकदमै वालवाल्टी बढ्यो। यो बढेको कारणले गर्दा चाहिँ यसलाई चाहिँ ट्रिमिङ गर्दैछु। ट्रिमिङ गऱ्यो भने चाहिँ माथि बढ्ने क्रम रोकिएर तल गेडा धेरै लाउँछ अरे भन्ने सुनेको भएर चाहिँ यस्तो गर्दैछु। हेरौँ यसको रिजल्ट कस्तो आउँछ। र यतातिर हेर्नुहुन्छ भने कसैले सिम साग भन्छ, कसैले खोले साग भन्छ। त्योलाई चाहिँ सक्सेस भएको रिजल्ट हो यो। पहिला पहिला पनि गरेर खाएको, त्यो भएर अहिले फेरि यहाँ नयाँ ठाउँमा फेरि यस्तै गर्दैछु। यिनीहरू चाहिँ गमलाको रायो यस्तो हुँदैछ। अनि आज हिजो चाहिँ यहाँ मेरीगोल्ड, तिवारी फुल भन्छ नेपालमा, मेरीगोल्ड, त्यो लगाइएको छ गमलामा। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले गाउँघरमा चाहिँ बजाङ्गे साग भन्छ। यो बजाङ्गे साग चाहिँ उम्रेछ, यो पनि सब्जी नै हो। यतातिर चाहिँ के अरे झारपात भन्छ, तर यो काइन्ड अफ बजाङ्गे साग। यसले चाहिँ न्युट्रिसन वाइजमा चाहिँ एकदमै राम्रो छ। त्यस्तै बजाङ्गे सागहरूलाई मैले चाहिँ सेभ गरेर राखेको छु। यहाँनिर चाहिँ ठुलो तोरी भन्छ, यो सब्जी खानालाई त्यतिकै मैले छरिदिएको यस्तो छ। अब यतातिर जानुहुन्छ भने यहाँनिर चाहिँ रायो साग, यो चाहिँ सारेको हो। यहाँ चाहिँ धनियाँ चाहिँ राम्रै भएछ। यतातिर चाहिँ यो तपाईँहरूले खाँदै गरेको प्याज उम्रियो भने चाहिँ गमलामा यसरी फालिदिनु भने चाहिँ फेरि पत्ता खाने प्याज हुन्छ। अनि यतातिर चाहिँ चुल्ठे अमिलो फैलिँदैछ, यो चाहिँ इङ्ग्लिसमा रहाब भन्छ। यतातिर चाहिँ सिस्नो, यो सिस्नो चाहिँ वर्षमा एकचोटि खानुपर्छ भन्ने बुढापाकाको चलन छ। यो खानाले चाहिँ न्युट्रिसन उता कति कति हो, तर यसले चाहिँ पेट सफा गर्छ अरे, वर्षमा एकचोटि खानैपर्छ भन्ने भनाइ छ। अब यतातिर तपाईँहरूलाई चाहिँ मैले यो चाहिँ जापानिज साग हो, यो जापानिज साग हो, तर मान्छेले हेर्दा चाहिँ यो पाती जस्तो देखिने भएर पाती साग पनि भन्दो रहेछ। यो मेरो बहिनीले चाहिँ जापानदेखि पठाइदिएको बिउ थियो, अनि त्यही लगाएको हो। यहाँनिर चाहिँ चोइसाम मन नपर्ने त कमै हुन्छन्। यो चोइसाम अहिले फुलिसक्न लागेको छ, यो सिजन पनि भएर हो फुलिसक्न लागेको। अनि यहाँनिर तपाईँहरूले चाहिँ सानो बिरुवा देख्नुहुन्छ, यो चाहिँ जरिङ्गो भन्छ। जरिङ्गो पनि न्युट्रिसन हेल्थ मेडिसिन, त्यो नगर त बाबु, मेडिसिन ऊहरू चाहिँ भएर फेरि मैले रिग्रो गरेको छु। यतातिर चाहिँ सिम्पली सिमी, अनि यो रोज चाहिँ एकदमै ब्लुमिङ अवस्थामा छ। अब यतातिर हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ जापानिज रायो। जापानिज रायो चाहिँ के छ भने यसको ऊ चाहिँ हाम्रो लोकल, नकाट्न बाबु, लोकल भन्दा यो अलि नरम हुन्छ अनि हेर्दा पनि राम्रो देखिने, अनि अलिक कालो कालो रेसा भएको पनि हुन्छ। यी तपाईँले हेर्नुभयो भने चाहिँ यसमा चाहिँ त्यो छ। यसलाई लगाउँदा चाहिँ तपाईँले छरिदिने, पातलो छरिदिने, त्यहाँदेखि त्यसमा चाहिँ साल दिएर एकदमै ग्याप ग्याप राखिदिनु भयो भने र अनि पछि चाहिँ तपाईँले कुखुराको सिलिगु हालिदिनु भयो भने यसरी रैफलिने रहेछ। सेम here, यता चाहिँ पोक्चोय अलि बाक्लो बाक्लो पोक्चोय चाहिँ खाइसकियो। यो चाहिँ अलिअलि रोयल पयल पोक्चोय छ। यहाँनिर चाहिँ लेटस छ, यहाँ चाहिँ सेन्ट्री बसेको छ एउटा भ्यागुता, अनि यहाँ चाहिँ मिक्स छ, यहाँ चाहिँ सूर्यमण्डल पनि छ। अनि त्यही जापानिज रायो सारेको बेर्नाहरू छ। सारेको बेर्ना चाहिँ अलि सार्नलाई दुःख मन गर्दो रहेछ। गर्दा चाहिँ तपाईँहरूले लाउँदै गर्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ पातलो गरेर छरिदिने, राम्रो बेड बनाउने, पातलो गरेर छरिदिने, अनि त्यसमै सालिदिएर अनि अलिकति स्पेस फैलिने स्पेस राखेर तपाईँहरूले गरिदिनु भयो भने चाहिँ अच्छा हुँदो रहेछ। ल यो पुरानो बुट्टाको पुरानो लास्ट इयरको रायो हो, यो हरियो रायो। यो जापानिज रायोको बिउ नभएर मैले चाहिँ त्यो लगाइदिएको थिएँ। अनि बुट्टा चाहिँ अझै छ, अब निख्रिन लाग्यो त्यो चाहिँ। सेम इयर यहाँ चाहिँ मैले त्यही चाइनिज ऊ छर्दैछु। ए ठाउँ खाली थियो भनेर छरिदिएको, धेरै भएछ, बाक्लो भएछ। गर्दा चाहिँ जेस अब अलि माथि माथि आयो भने चाहिँ सालेर खाने। यहाँनिर चाहिँ लोकल काँक्रो पनि लगाएको छु। यहाँनिर चाहिँ लौका छ। यो चाहिँ गार्डन सेन्ट्री हो। यसले चाहिँ चराचुरुङ्गीहरूलाई, अरू चराचुरुङ्गीहरूले एटेम्प नगरोस् भनेर यो चराको ऊ राखिदिएको, के अरे के भन्छ स्ट्याचु। अनि जति पनि तपाईँले यहाँ थाङ्ग्राहरू देख्नुहुन्छ यो सबै आफ्नै DIY हो। यो जे पाइन्छ त्यसलाई नै सदुपयोग गरेको, रियुज इन इङ्ग्लिस टर्ममा चाहिँ रियुज गरेको काठ हो। अनि जति पनि यो मैले बेड बनाएको छु यो काठहरू चाहिँ सबै घरको दलानहरू हो। यो चाहिँ कतै तपाईँले घर बनाउने उसमा स्किपमा देख्नुभयो भने चाहिँ गएर सोध्यो भने उनीहरूले दिन्छ, लैजा भन्छ, त्यहाँदेखि ल्याएर त्यहाँदेखि आफैले बनाउने हो। गर्दा चाहिँ जस अलमोस्ट पेनिलेस गार्डनिङ यसलाई भनिन्छ। अब कुखुराको सिलेको तिनीहरू त किन्नु परिगयो। अनि यता हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो जति पनि उसको स्क्रैप हाल्ने के अरे त्यो किचनको जति पनि त्यो तरकारीहरूको आलुको सोइला, त्यो फ्रुटहरूको के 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 अग्रम बग्रम त्यो यहाँ हाल्ने। नर्को कुरा तपाईँहरूले चाहिँ खाना भात मासुको टुक्राहरू चाहिँ हाल्नु हुँदैन, किनभने त्यो मासुकोले चाहिँ गनाउँछ। अनि यसरी तपाईँहरूले चाहिँ राखिदिनु भयो भने यो चाहिँ नेक्स्ट इयरको लागि मल अच्छा हुन्छ। यता चाहिँ सबै गार्डनिङको लागि चाहिँ यो गमलाहरू कलेक्सन छ। अब बिस्तारै बिस्तारै यसलाई चाहिँ लगाउने। अर्को तपाईँहरूलाई चाहिँ अर्को जानकारी, यहाँनिर तपाईँहरूले चाहिँ यस्तो खालको राख्नु भने चाहिँ यस्तो के अरे यहाँ पानी हालेर अनि जति पनि फ्रुटको ऊहरू अनि बनानाको तिनीहरूको पाउनु हुन्छ भने चाहिँ यसमा हालिदिनु भयो भने, अनि यहाँ चाहिँ विशेष गरेर चाहिँ सिस्नो काटेर हालिदिनु भयो भने त्यसले चाहिँ घरमै बनाउने एउटा के अरे गार्डनिङको लागि चाहिँ एकदमै राम्रो हुने रहेछ। त्यो चाहिँ के भन्छ लिक्विड फर्ममा मल। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ अर्को चाहिँ कफी ग्राउट भन्छ यसलाई चाहिँ। कफीको जति पनि धुलोहरू तपाईँहरूले रेस्टुरेन्टतिर त्यता कतैतिर सोधेर तपाईँहरूले ल्याउनुहुन्छ भने चाहिँ यसरी ग्राउट पाइन्छ। यो कुरा चाहिँ it works like a के अरे खरानी जस्तोको काम गर्छ, किनभने यो भुत्तिएको हुन्छ अनि यसले चाहिँ गर्छ, अनि प्लस यसले चाहिँ सोइल लुज गर्छ अनि बिरुवाहरूलाई चाहिँ फैलिनमा चाहिँ एकदम मद्दत गर्छ। अनि यतातिर ब्याक टु आलु अगेन। आलुमा पनि मैले त्यो अघिको त्यो कफीको ग्राउट छर्दैछु। त्यसले चाहिँ किरा स्लगहरू तिनीहरूलाई चाहिँ खान दिँदैन, त्यसले चाहिँ गन्धले मन पार्दैन, त्यो उसले किराकिरीहरूले तिनीहरू भाग्छ भनेर चाहिँ मैले चाहिँ त्यो ऊ हाल्दैछु। अनि यो तपाईँले माथि माथि छरेर भरे पानी हालिदियो भने चाहिँ त्यो जरा जनामा जान्छ अनि त्यसले पनि एगेन सोइल लुज अनि दिनुपर्ने न्युट्रिसन, खरानीको न्युट्रिसन त्यसले दिन्छ। ल त्यति छ है त हजुर अहिलेको अपडेट। अब यो मेरीगोल्ड फुल्यो भने चाहिँ फेरि म तपाईँहरूलाई पछि देखाउँछु। यसलाई पनि अनुसन्धान गर्दैछु मैले, कसरी धेरै फुल्ने राम्रो फुलाउने भन्ने अनुसन्धान छ। त्यो चाहिँ पछि फुलेपछि तपाईँहरूलाई फर्दर दिन्छु, अपडेट दिन्छु। अनि यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो एक्सेल एकदमै के अरे उसको लागि चाहिँ प्लान्टहरूको लागि चाहिँ एकदमै न्युट्रिसन हुन्छ। यो सुकाएर अनि मसिनो धुलो बनाएर यी मैले यहाँ मेडिकलतिर चाहिँ यसरी छरिदिएको छु। यसले चाहिँ न्युट्रिसन भ्यालु प्लान्टको लागि चाहिँ एकदमै हाइली रेकमेन्डेड त्यो छ। अनि मेरो नातिकेटा चाहिँ यहाँ खात्राङ खुत्रुङ, यसले चाहिँ बाजेको लेगासी हो यो। यसले चाहिँ ऊ कैँची समात्छ अनि उसले चाहिँ खोजिदिन्छ भनेर भाग्दैछ मेरो नाति केटो, चिज पनि गर्दैछ ऊ। यहाँनिर चाहिँ लसुन छ्यापी छ अनि यहाँनिर चाहिँ प्याज छ्यापी छ। यो चाहिँ तपाईँको नेपालमा हो भने चाहिँ यो चाहिँ जेम्बु भन्छ, यहाँ चाहिँ इङ्ग्लिसमा चाइभ। यतानिर चाहिँ दुई किसिमको पुदिना छ। यो पुदिना चाहिँ एउटा चाहिँ भिक्स खालको पुदिना, यो रातो रातो कलरको चाहिँ भिक्स खालको पुदिना हो, अर्को चाहिँ नर्मल खालको पुदिना हो। यो भेराइटी अफ पुदिना हुँदो रहेछ यहाँ युकेमा। त्यही भएर मैले चाहिँ दुई खालको मात्र लगाएको छु।